कुवा।
ल।
म दिउँला भनेदेखि नै 300 मिलाएर।
माग्दै पैसा मैले लिनु छ पैसा। ओहो माटो 30 रुपियाँ लागि ल यो 500 काट।
So hey guys, welcome to my new vlog. आजको न्यू डे न्यू ब्लगको साथमा फेरि म आइसकेको छु। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो यो नयाँ ब्लगमा। आज चाहिँ म के गर्ने के देखाउने भनेर सोचिरहेको छु। अहिले चाहिँ अझ जान चाहिँ होटेलमै गइरहेको छु। त्यही हो, दिनमा के कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ म देखाउने छु हजुरहरूलाई। अनि के छ बिहान बिहान तिम्रो हालखबर? नाङ्गै गइदिएर यो बसले मलाई दुईचोटि हानिसकेको छ, त्यत्री साइडमा जान्छ नि। त्यही हो, चाहिँ हामी बिच रास्तामा पुगिसकेको छु। हेर्न सक्नुहुनेछ म्याङ्गो ट्री, त्यहाँ माथि म्याङ्गो पनि छन्, म्याङ्गो फलिरहेका छन् नि त। म्याङ्गो पछाडि रुख, अब यो नाम पनि म्याङ्गो ट्री रहेछ नि त। त्यही हो, बिचमा पुगिसक्यौँ।
के को नाम? क्याफेको नाम?
भन्दै अब मलाई यस्तो लाग्छ कि कसैको यता मान्छे हुन्छ नि, यता मान्छे त पहिला सोध्थेँ नि त म, मान्छे हेरिरहेछ राखौँ भन्ने। अब मलाई पाल लाग्दैन, किनभने अब थाहा भइसक्यो नि त, आफूले गर्नु पर्दैन आफूले होइन, कसैको मतलब नराखेर गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने आफ्नो सोच आफूदेखि हुँदो रहेछ। त्यो बनाउँदा बनाउँदै गयो भनेपछि त्यही हो। त्यसैले गर्दा म अब बाल नमानिकन कसैलाई वास्तै नदिकन म भिडियो बनाउने छु।
भोलि मार्केट जाने हो?
त्यो हो गाइज होइन, बिचमा गाडी पनि रहेछ।
यहाँको फोहोरको गाडी।
अहिले चाहिँ हामी हाम्रो रेस्टुरेन्टनिर पुगिसकेका छौँ गाइज होइन। हामी देखाउँछु बिचतिरको घर कस्तो हुन्छ नै। यहाँ बिचतिर पक्की घर लगाउनु मिल्दैन नि त, त्यसैले हामीहरू यता बन्दैछ, अनि यता बनिसक्यो। यस्तो बन्छ बाँसको पुरा। यो हाम्रो यता यता हो, यो ग्रास ग्रास, यता चाहिँ कुवा यस्तो हुन्छ। अनि यता रोहित, अनि यता बाँस पनि लगाएको छ। यो के हो? अनि हाम्रो रेस्टुरेन्टको नाम देखाउने छु म। ए कस्तो दामी देखिरहेछ यो। आज गेस्ट पनि कम छन्।
आज टिप्सको हिसाब ला।
यहाँ हिसाब किताब पैसाको भइरहेछ, महिना पुग्यो हाम्रो। त्यही हो,
पैसै पैसा हुने आज टिप्स त।
पैसा ही पैसा होगा।
खानापिना के के पाक्यो देखाउने छु। भात यति यति धेरै भात हुन्छ। यता मासु, यता दाल। त्यही हो गाइज।
ल।
म दिउँला भनेदेखि नै 300 मिलाएर।
माग्दै पैसा मैले लिनु छ पैसा। ओहो माटो 30 रुपियाँ लागि ल यो 500 काट। ल। हो को दिने, त्यही को दिने भनेर चुप्प लाग्यो आउँछ। अनि को दिने भनेर चुप्प लाग्यो। नरेश दाइ दिने भने पैसा
रोटीले टिकट बनाउन लाग्यो।
दिनु भनेको।
टिप्स पायो केटाले। सो गाइज, अहिले चाहिँ हाम्रो छुट्टी पनि भएर रुमतिर जान लागेको। केटाहरू सब जाँदैछन् यता हिरो पल्टेर। म चाहिँ अब यिन दुईजना चाहिँ बाहिर काम गर्छ नि त, बेटर हो कि वेटर हो?
प्रॉब्लम क्या है? मैं इंग्लिश नहीं बोल पाता हूं। सोल्यूशन है सिंपल, इंग्लिश बोलो, टूटी फूटी जैसी भी आती है, बस बोलना है।
वेटरमा म चाहिँ भित्र किचनमा हेल्पर गर्ने कारणले गर्दा अहिले चाहिँ हामी तिनजना भएर जान लाग्छौँ। सबजना गइसके। अनि के कस्तो भयो हाम्रो बाहिरको कामहरू?
ठिकै छ आज, त्यति नराम्रो पनि थिएन, राम्रै छ।
राम्रै भयो।
आज त्यति भिडभाड त भएन, त्यति भिडभाड भएन, तर पनि के छ राम्रो सन्तोषजनक नै भयो भन्नुपर्छ।
भिडभाड चाहिँ भएन आज। राम्रै भयो होइन त्यति।
दिनभरि काम गरेर अब चाहिँ हामीहरू
आज उति थकान पनि भएन,
खासै त्यति पनि भएन, राम्रै भयो भनौँ।
राम्रै काम पनि राम्रै भयो, अनि सबै चिज राम्रै भयो आज।
सबै चिज राम्रो भयो।
किनभने त्यति पेलान्सवाला काम थिएन, पेलान्सवाला काम चाहिँ थिएन।
ब्यालेन्सवाला भएन आज।
त्यही हो, साथीहरूको सबभन्दा ठुलो गाडीले हानिदिन्छ।
11 11:30 भइहाल्छ।
अस्ति नै हानिदिएको थियो, त्यो मान्छे मरिदियो, मरिहाल्यो होइन।
गाडीले पनि अब पछाडि पनि हेरेर को होला ए ऊ चाहिँ हाने होला।
अस्ति यहाँ त्यहाँ गाडी मारिदियो है।
अँ मरिहाल्यो त।
यहाँ यस्तो हुन्छ कि गाडीले चाहिँ भरै हुँदैन, साइड जति साइडबाट हिँड्यो भने सिधै हानिदिन्छन्।
यहाँको ड्राइभरहरू चाहिँ यार, यहाँको ड्राइभर चाहिँ गाडीको उ छैन कि 7-8 किलोमिटर त यो छ बाटो, त्यही पनि यस्तो ओभरटेक गरेर ल्याइन्छन् कि लास्टै ओभरटेक गर्छ कि तिनीहरूले।
त्यही हो, त्यसैले गर्दा लास्ट होइन।
साँच्चै त म साइकल दोकानमा आउँदाखेरि म त तल झरिहाल्छु साइडमा उतातिर यार।
अरे त्यो ठुलो बस हुन्छ नि, त्यो यस्तो साइडमा जाँदाखेरि सुइँ गइदिन्छ भने आवाजै आउँदैन।
त्यो आवाजै आउनु उयो आउनु साले सिधै शरीरमा।
स्याटको मेरो त यहाँ लुगा पनि छोइसक्यो। यो कपडा कहिलेको भनेपछि यो त मेरो बेङ्गलोरबाट जब म घर गएँ नि त्यतिखेर लिएको कपडा हो, किनभने त्यो लगाएर हिँडिदिन्छु म चाहिँ, बाल मान्दैन किन
त्यही त भने यहाँ गाडीको त त्यो गाडी आएपछि कारवाला सुई यस्तो छिर्छन् साइडबाट कि म त साइकल तल झारिहाल्छु उतातिर बाटो, नत्र त मेरो त ठोकिदिने जस्तो गर्छन्।
हानिदिन्छन् भरे।
अनि
अहिले चाहिँ गाइज हामी रुम पुग्न लागिसक्यौँ, पुग्न आँट्यौँ, अब चाहिँ पुग्छौँ। थोरै टाढा छ, हेर्न सक्नुहुन्छ हाम्रो जङ्गल। यस्तो बाटो हिँडेर पनि हामी रुम जान्छौँ। राति सर्प हुन्छन् यहाँ, एक्लै यत्रो जङ्गलमा डर हुन्छ यो, त्यही पनि हामी हिँडेर यो जङ्गलबाट गएर आउँछौँ। किनभने अहिले दुःख गऱ्यो भने चाहिँ होइन, टाइममै दुःख गर्ने हो होइन, पछि सुख मिल्छ भन्ने कारणले गर्दा हामी चाहिँ यहाँ जस्तो सुकै ठाउँ जस्तो सुकै बाटो भयो भने आफ्नो मिहिनेत चाहिँ खेर फाल्दैन हो कि मेहनत चाहिँ जारी छ।
जारी छ हाम्रो मेहनत।
त्यही हो, रुम पनि हाम्रो यहाँ हो रुम, अनि यता चाहिँ पुरै जङ्गलै जङ्गलै हो, बिचमा ऊ लाइट मात्र लगाए, राति ख्वास्स केही आएर उताबाट टप्प मात्र थाहा भयो भने थाहा हुँदैन होइन। त्यही हो, यस्तरी यस्तरी आफ्नो पानी बोक्यो, रसी बनाएको छु क्या मैले। माथि हो हजुरको बिस्तारा। ए ल ल ल हेर पुगेँ आफ्नो रुम। यो मेरो रुम चाहिँ बेटौ फेरि भिडियोमा छ दा चाहिँ लाइभमा, इन्स्टाग्राम लाइभमा छन्। आज बोतल लिनै याद भएन नि, भोलि ल्याएर आउँछु। अब बोतल यो पानी खान ल्यायो यहीँ छोडेर, भोलि चाहिँ लगेर जानुपर्छ होला। त्यही हो गाइज, ओके आजको भिडियो यहीँ यति नै हुन्छ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, हेरेकोले सब्सक्राइब गरेर जानु होला, माया नमारिदिनु होला। त्यति भन्दै आजको भिडियो यहीँ रोक्न चाहन्छु। ओके बाबा।